प्रस्तुतिका लागि निवेदन गर्दछु।
हरि शिव नारायणं हरि शिव नारायणं हरि रसमिधा अवर नहीं शिव नारायणं हरि।
प्रस्तुतिका अन्तिम गर्नु है।
बागमती।
आहा, कति राम्रो सुन्दर भजन, साँच्चीकै भजन संस्कृति र हाम्रो सङ्गीतको जननी हो। त्यही बसिदिनु होला। चौथो अर्थात् सान्त्वना पुरस्कार प्राप्ति गर्न सफल गोपाल सिद्ध भजन समूह, जोरदार ताली बजाइदिनु, जसले 25,525 नगद पुरस्कार प्राप्ति गर्नुभएको छ। महाराष्ट्री पुरस्कार प्रदान गर्न तल्लो मञ्चमा प्रस्थान गर्दै हुनुहुन्छ भने हाम्रो भजन प्रतियोगिताको निर्णायकको भूमिकामा रहेर कर्म गर्नुहुने निर्णायक संयोजक रिता थापाज्यूलाई अग्रभागमा आइदिन आग्रह गर्न चाहन्छु। वरिष्ठ गायिका, यसै गरी वरिष्ठ गायक, अत्यन्त आदरणीय व्यक्तित्व, म अग्रभागमा आइदिन निवेदन गर्न चाहन्छु हाम्रो पुरुषोत्तम न्यौपानेज्यूलाई। यसै गरी अग्रभागमा स्वागत गर्न चाहन्छु श्रद्धेय आदरणीय दाई प्रजापति पराजुली, सुरेश अधिकारी र निर्णायक समूहका सम्पूर्ण व्यक्तित्वहरूलाई अग्रभागमा र आगमन यहाँको रहोस्। र अब महाराष्ट्रबाट अहिले चाहिँ चौथो स्थान अर्थात् सान्त्वना पुरस्कार राशि प्राप्त गर्न सफल गोपाल सिद्ध भजन समूहलाई यो उपहार स्वरूप नगद रु 25,525 को चेक हस्तान्तरण गर्दैछ। जोरदार ताली बजाएर। यो बीचमा खुसीको खबर, एउटा पूर्वको ठाउँ स्थानबाट इलामबाट पश्चिमको संस्कृति यो भजन समूहलाई अत्यन्तै मन पराएर उहाँहरूलाई प्रोत्साहन स्वरूप यति बेला युगल जडीबुटी तथा किवी फर्म सम्बकपुर इलामबाट रु 50,000 उहाँहरूलाई फेरि पुरस्कार घोषणा गर्नुभएको छ। प्रदान गरिसक्नु गर्दै हुनुहुन्छ, प्रदान गरिसक्नु भएको छ। जोरदार ताली बजाइदिनु उहाँहरूकै लागि।
र अब भने तयारी अवस्थामा मुक्तेश्वर लोक खैँजडी भजन समूह, जसले तृतीय स्थान प्राप्ति गर्नुभएको छ। धेरै धेरै सम्मान छ। वर्षमा 4-5 वटा भजन प्रतियोगिता, ठुला ठुला रियालिटी सो हुनुपर्छ, अनि बल्ल हाम्रा भजनमा जीवनलाई र भजनमा आफ्नो सारा समयलाई व्यतीत गर्न ऊर्जा जाग्नेछ। त्यही ऊर्जा प्राप्ति होस् भनेर नेपालमा प्रथम पटक राष्ट्रिय भजन प्रतियोगिता, त्यो पनि सप्ताहव्यापी भजन प्रतियोगिता प्रारम्भ भएको छ। जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। चेक हस्तान्तरण गरेर एउटा फोटो क्लिक लिएर हामी बिदा भइहालौँ है प्रभु, समय कम छ। भक्तवत्सल भगवानको।